प्रदेश 5 को प्रदेश सभामा स्पष्ट 2/3 बहुमत सत्तारूढ दल नेकपाको रहे पनि 2 वर्षसम्म प्रदेशको स्थायी राजधानी र नामाकरण हुन सकेको छैन। प्रदेशको स्थायी राजधानी र नामाकरण सिफारिस गर्न बनेको विशेष समितिले प्रतिवेदन समेत बुझाइसकेकोले माघ 5 गतेबाट सुरु हुने संसदको पाँचौं अधिवेशनमा यो विषयले प्रवेश पाउने भएको हो। बाह्रै जिल्लाबाट आएका सुझाव र विज्ञ समितिको रायका आधारमा राजधानी हुन सक्ने स्थानहरू सिफारिस गरी समितिले प्रतिवेदन तयार पारिसकेको छ।
नामको सन्दर्भमा त लुम्बिनीमा त्यति धेरै मत फरक छैन, लुम्बिनी नै छ। र भालुबाङ, अर्घाखाँचीको भालुबाङ पनि आएको थियो। अब त्यही हो, त्यो स्वाभाविकै थियो। हामी जिल्लामा जाँदाखेरि जिल्ला जिल्लाबाट यो ठाउँमा हुनुपर्छ भनेर आफूलाई पाएक पर्ने जिल्लाको हाम्रा जनताहरूले यहाँ बन्नुपर्छ भन्ने स्वाभाविकै पनि लाग्यो र नाममा त लुम्बिनी नै हो, त्यो विवाद छैन।
प्रदेशको स्थायी राजधानी र नामाकरण संसदको 2/3 बहुमतले निर्णय गर्ने संवैधानिक व्यवस्था छ। प्रदेश सभामा सत्तारूढ नेकपाको 2/3 बहुमत भए पनि स्थायी राजधानीका विषयमा पार्टीभित्र एकमत छैन। नेकपाभित्रै रूपन्देही र दाङका विषयमा मत विभाजन छ। राजधानीका विषयमा पार्टीभित्र एकमत नभएपछि सत्तारूढ दल नेकपा प्रदेश नम्बर 3 मा नेकपा सचिवालयले गरेको निर्णयको कार्यान्वयन पर्खेर बसेको छ। सचिवालयले गत हप्ता प्रदेश नम्बर 3 को राजधानी हेटौडा र नाम बागमती राख्ने निर्णय गरेको थियो। त्यही निर्णयको कार्यान्वयनलाई नजिर बनाएर 5 नम्बर प्रदेश स्थायी राजधानी र नामाकरण तोक्ने तयारी सत्तारूढ दल नेकपाको छ।
यसपालि उहाँहरूको विशेष समितिको तर्फबाट आएको प्रतिवेदन सदनमा इन्डोर्स हुन्छ, टेबुल हुन्छ र टेबुल भइसके पछाडि स्वाभाविक रूपमा अब त्यो निर्णयमा लानुपर्ने हुन्छ र निर्णय यसपालि हुन्छ। अब त्यसो भएको हुनाले अब यसपालि अब यो आर्थिक वर्षभित्र राजधानीको नाम र स्थान दुईटै निर्णय हुन्छ भन्ने कुरामा अब तपाईँहरू ढुक्क हुनुहोस्।
प्रदेशको राजधानी तोक्ने र नामाकरण गर्ने राजनैतिक विषय भएकोले मुख्यमन्त्री शङ्कर पोखरेलले स्थायी कमिटी बैठकमा समेत पार्टीले एउटै धारणा बनाउनु पर्ने बताउँदै आउनुभएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।